र सन्दीप लामिछाने विरुद्ध दायर भएको जबरजस्ती करणी सम्बन्धी मुद्दाको उच्च अदालत पाटनमा बहस जारी रहेको छ। न्यायाधीशद्वय सुदर्शनदेव भट्ट र अन्जु उप्रेतीको इजलासमा बहस भइरहेको छ। सरकारका तर्फबाट सहन्यायाधिवक्ता रत्ने केशरी महर्जन र उपन्यायाधिवक्ता प्रकाश घिमिरेले बहस गरेका छन्। उनीहरूपछि लामिछानेका कानुन व्यवसायीहरूले बहस थालेका थिए। न्यायाधीशद्वयको यो मुद्दामा आजै सक्नुपर्ने भन्दै वरिष्ठ अधिवक्ताहरूलाई समेत बहसमा समय निर्धारण गर्दै कडाई गरिरहेका छन्। हालसम्म लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, रमण श्रेष्ठ, कृष्ण सापकोटा, मुरारी सापकोटा, सरोजकृष्ण घिमिरे, रामनारायण बिडारी र रोशनी पौडेलले लगायतले बहस गरेका छन्। लामिछाने निर्दोष भएको र उनले जबरजस्ती नभई सहमतिमै शारीरिक सम्बन्ध राखेको दावी उनीहरूले गरेका छन्। उनीहरूको बहस सकिएपछि जायरवालाका तर्फबाट आस्मा आचार्यले बहस थालेकी छन्। जायरवालाका तर्फबाट मोहना अन्सारी, दिनेश त्रिपाठी लगायतले बहस गर्ने तयारी गरेका छन्। उनीहरूको बहसपछि फेरि सरकारी वकिलहरूले जवाफी बहसका लागि समय पाउनेछन्। सरकारी पक्षको जवाफपछि न्यायाधीशहरूले आज नै फैसला सुनाउने तयारी गरेका छन्।